ल म चाहिँ अहिले पिप्लेमा आएर घुमघाम गरिरहेको छु, सुन्तला बगान घुमिरहेको छु। आज म रामकृष्ण निरौला अङ्कलको बगानमा दाईसँग आएको छौँ। तारा भाइको घरमा आएर सट्ट भिजिट हानिसक्यो। अब हामी के गर्छौँ, भिडियो अगाडि बढ्छ गाइज।
60 बोटमा 60 क्विन्टलै फल्छ,
60 बोटमा
60 क्विन्टलै फल्छ।
सुन्तला दह्रो है कति साट्नु हो ट्याक्कै, त्यसलाई कति इन्टु हान्नु पर्यो हामीले?
पोहोर 3.5मा बेचेको, अहिले 3मा बेचेँ।
यी व्यापारीहरू लोकलै आउँछ कि
लोकलै उति गोविन्दहरू, उति पदम कार्कीहरू त्यो स्ट्यान्डको जान्नुहुन्छ होला नि त, उनीहरूले लग्यो पोहोर पनि अहिले पनि। यी उति भित्र उ गरेर सुत्छन्, टिप्दै सुत्दै 3 दिन 4 दिन 5 दिन लाग्छ टिप्न।
सुन्तला कतै अरूले?
अनि
यता तल कहाँसम्म छ बगान अङ्कल?
उति यसो यति हो।
यी कति वर्ष बुढा रुखहरू हुन्?
यिनीहरू 55 सालमा उमारे हो,
55 सालमा उमारेको बोटहरू अहिलेसम्म तपाईँलाई यसले
55 सालमा दल राखेको।
55 सालमा राख्नुको दल अहिलेसम्म तपाईँलाई खुसी बनाइरहेछ।
यो के यति नभए के खुसी
ओ गफ गर्दै जाने हो अङ्कलसँग। अब तपाईँको बगानमा आइएको छौँ, यसो घुमघाम गर्दै। यतापट्टि नि तपाईँहरूकै पऱ्यो
होइन।
ए यो सिमाना। लु तपाईँको बगान हामीलाई घुमाउनु है अङ्कल, के के छ यसो भन्दै भन्दै लानु है हामीलाई।
यहाँ बिरुवा चाहिँ म यही लगाएर छु भन्न सक्दिनँ, हेरेर मात्रै यो यो
त्यति धेर छ, हामी हेर्दै हेर्दै अब तपाईँसँग यहाँ यसो तपाईँसँग हामी सिक्नु पऱ्यो नि त, तपाईँले भनेको कुराहरू यहाँ रेकर्ड गरिरहेको छु कि मैले, त्यही भएर।
यो यो भनेर मात्रै भन्नु।
भरिएको रहेछ
यो कालो कि सेतो अङ्गुर हो दाइ?
सेतो।
ल है ल, हामी चाहिँ पिप्लेमा छौँ अहिले। गौमूत्र जम्मा गर्ने भाँडो त्यहाँबाट टक्क यो खालको हुनुपर्दो रहेछ। सुधारिएको गोठ भन्छ यसलाई चाहिँ। यसको झोल चाहिँ तल गएर जम्मा हुन्छ एकै ठाउँ। यहाँबाट पाइप छ, यहाँबाट यहाँनिर जम्मा हुँदो रहेछ। यहाँबाट यति यो आइडिया पनि मैले गर्ने भए मेरो घरमा नि भैँसी छ, राँगो, गोरुहरू छैन। ल यहाँ सक्नुहुन्छ अङ्कलसँगको फोटो यस्तरी। यसमा गएर पाइप ठुलै लाउँदा यहाँ लगाएपछि सरक
तल भरिएको रहेछ बुवा।
तल।
भरिरहेछ त्यो तल सप्लाई गर्न भ्याएको छैन।
यो चाहिँ यो हामीले कति मात्रामा चाहिँ बिरुवामा लगाउँदा ठिक हुन्छ अङ्कल? यो
होइन, ऊ ठुल्ठुला बिरुवालाई त हुन्छ,
सानोहरू चाहिँ पिल्सेर मर्छ नि,
सानोहरूलाई पानी थपेर
मान्छेको पिसाबहरू नि जम्मा गरेर लाउनु भन्छन् नि,
भन्छन्।
त्यो त अझै कडा होला।
कडा नि
यो पनि कडै हुन्छ। यसो गरेर यो पाइपमा जाली बनाएर यसलाई अहिले नझार्नु, ए यसले फिल्टर गर्नु हो।
लेदो छ नि त यहाँ।
गोठ बनाउने सोचमा हुनुहुन्छ भने यो खालको गोठ बनाउनु होला। यो चाहिँ हाम्रो एकदम यो गफखाप भन्दा नि यसो हामीले हेर्दाखेरि टाइमपास पनि हुने अनि हामीले कसरी गर्न सक्छौँ भन्ने खालको भिडियो बनाएको हो। यता पनि सरर आउँछ
काटेँ अहिले रोपेको
यो तलको बोट,
यत्रो थियो, 3 खेप पाउले
यो अझै बढ्छ।
माघमा रोपेँ है मैले।
यो पहिला सुरुमा यो हामीले सुन्तला रोप्दाखेरि चाहिँ हामीले खाल्डो बनाएर के छ यसको आइडियाहरू यसो बताइदिनु न।
खाल्लो बनाएर पुरानो मल ठ्याप्प भर्ने, अनि थपक्कसँगले माटो मल माटो मल।
ल पुरानो मल, हजुर मैले चाहिँ अगाडि नै खाल्डो साल्डो बनाएर मल राखेर हल्का पुरिरहेको छु
यसमा यसरी 200 दाना फलेको थियो यसमा।
यो सानोमा।
अहिले पनि हेर्नु कति फलिँदैछ लु हेर्नु। ए यसमा यो ठ्याक्कै 3 वर्ष भयो।
यो कति वर्ष बोटो अङ्कल? यो 3 वर्षमै फल्दो रहेछ हाम्रोतिर। अब यो तल पनि
कति काटछाँट गरेको छ हेर्नु त ल।
झ्यामझ्याम उडाइदिनु, ठुल्ठुलो हाँगाहरू पनि हेर्नु न यहाँ
अनि बिचका त जम्मै उडाउने,
खुल्ला होस्।
जति खुल्ला भयो त्यति धेरै फल्छ।
ल दाइ यो हलुई,
यो तल्लो बोटमा 3.5 क्विन्टल फलेको थियो सुन्तला।
हल्दी काँचै खाने हल्दी फेरि हो।
यो काँचै खाने हलुई फेरि
काँचै खाने, यो काँचै खाने
टर्याउँदैन।
त के को टर्यो
ल
अघि हामीले त्यो आरू खाएको थियो।
अरे
तर यो त्यो आरु जस्तो होइन, गुलियो।
यसको चाहिँ बिरुवा के हुन्छ अङ्कल?
बिरुवा सकिनँ मैले बनाउन, कसै गरेर सकिनँ, कटिङ गर्दा नि सकिनँ, क्रस गर्दा नि सकिनँ, केही गर्दा नि सकिनँ।
उम्रेन नि, ट्राई चाहिँ गर्नुभयो।
यहाँ चाहिँ के को
ल हामी चाहिँ म्याङलुङ नगरपालिका 4 पिप्लेमा रहेको हाम्रो रामकृष्ण निरौला अङ्कलको, मैले गलत बोलिनँ नि, अङ्कलको बगान घुमिरहेछौँ र देखाउँदै हुनुहुन्छ।
त्यहाँ जुनार छ। अनि माथि हेर्नु न अब यो ठिक ठिक यो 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 जुनारको के काम भयो त अब? उहाँ हेर्नु त अब
यसलाई चाहिँ भयो, यसलाई असर गरौँ,
ठ्यापै अब तलतिर माथि हाँगा जोडिएपछि
यसलाई कामै गर्नु पाइएन।
यहाँनिर चाहिँ एउटा रहन्छ, तर त्यो बढेपछि
जस्तो एक आपसमा यो बोटहरू नठोकियोस् भन्नु पऱ्यो होइन अङ्कल?
रोप्या छ नि त, अर्को पनि रोप्या छ नि त।
ए त्यहाँ रहेछ।
यसलाई अरू अरू मलहरू पनि लाउनुपर्छ अङ्कल। यसो यो टोर
अर्थ केही लगाएको छैन मैले, गोबर मल चाहिँ पचेको 2 भारी 3 भारी 2 भारी 3 भारी हालेको छु।
जस्तो यो ठुलो बोटहरूलाई हामी पछि के लाउनु, यसलाई मल लाउँदाखेरि कसरी लाउनु?
म मल त पचेको गोबर मलै हालिदिएछु मैले त। अर्को खन खाएर सबै छोपिएको छ नि।
यो खनेरै फेदमै खन्नु? ए यत्रो बोटलाई कति जति लाउँदा हुन्छ?
यत्रो बोटलाई 3 भारी
3 बारी। अनि हल्का पुरिदियो, अनि फेरि पानी लगायो,
अलिअलि खोस्रियो माथि माथिको, अनि मल हाल्यो अनि छोपिदियो
त्यो जम्मैमा मल लगाउनु भएको छ नि अङ्कल।
सबै मल।
पानी त पछि त्यो हिउँदोको बेला नि यसलाई,
पानी लाउनै सकिँदैन, हाम्रोमा पानी छैन, मल मात्रै हो।
तर पनि यत्रो गर्नुभएको छ नि हाम्रो गाउँ, त्यो पनि राम्रो पाइपबाटै धेरै हुँदाखेरि त्यो पनि म माथि अघि देखिसकेँ मैले।
गहुँत चाहिँ हाल्छु है, गहुँत चाहिँ तानेर हाल्छु म पाइपबाटै, ड्रममा छ। ए तपाईँ धेरै चलाक हुनुहुँदो रहेछ,
म यहाँ म चलाक हेर्दैछु।
नभए कहाँ देख्छु त्यस्तो हतपत, त्यस्तै नि
हो हो, त्यो थलाबाटै तपाईँले पाइप लगाएर उँधो ल्याउनु भएको रहेछ नि त।
छ।
जुनार सबै हानिदिनु भयो,
त्यति नै हो है, मेरो यति नै हो, यति।
ए यति उँधोपट्टि अरूकै हो।
जुनारी सबै हानिदिनु।
जुनार सबै होइन, एउटा खाना राखेको छु।
ए जुनार चाहिँ यहाँ बिचबिचमा भएको चाहिँ तपाईँले उडाइदिनु भयो, ऊ त्यहाँ उता ठुटा थियो।
जुनार यहाँ थियो, पर थियो, उ त्यहाँ थियो, यता थियो, सबै सुन्तला रोप्यो।
यसपालि मात्रै तपाईँले सुन्तलाले 3 लाख चाट्नुभयो। यो किबीबाट चाहिँ के छ तपाईँको किबी?
किरीबाट पनि अलिअलि चाहिँ हुन्छ कि, तर मैले त विशेष गरेर सबै थोक यहाँ फलाएर आफूलाई खान चाहिँ पुगोस्, त्यति हो उद्देश्य।
हजुर खानु पुगोस् त्यो पनि हो।
यो जर्मनको कागती ऊ त्यो यो ऊ त्यहाँ नाग्दामा कसले ल्याएको रहेछ एकजनाले, एउटा दानो ल्याएको उम्रे बिरुवा,
जर्मन कागती यो कहाँबाट ल्याउनु भयो जर्मन कागतीहरू? ए
यो जर्मनको कागती।
यो घाँसहरू कमलो खालको यो के
ए यो त राम्रो छ।
राम्रै खालको छ। ल हामी सुन्तला बगान भिजिटमै छौँ।
अस्ति एक खेप दुई खेप काटिसके।
यो घाँसहरू खोलिदिनु होला होइन?
खोले
कृषिबाट यसो बेला बेला तपाईँलाई सुन्तला सम्बन्धी यसो खेती सम्बन्धी ट्रेनिङ दिएँ भन्ने छ कि छैन?
छैन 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 छैन, केही पनि छैन, केही पनि होइन।
यसो केही छैन वडाहरूमा?
वार्डबाट पनि त्यस्तो छैन केही पनि,
यसो होइन, यहीँ उतिको तपाईँहरूको टोललाई नै सुन्तला पकेट क्षेत्रै भनौँ न, अनि यत्रो 3-4 लाख कमाउनु पर्छ भनेको नि सानो काँटो हो त सुन्तलाबाट, केही भन्दैन,
पकेट सकेट छैन छैन त्यस्तो केही। उल्टै उल्टै फलानाको जसो गर्नुपर्छ भनेर टार्गेट गरेँ म। अनि अब आखिर तिनीहरूको पिउन पनि होइन, म स्टाफ पनि होइन।
फलाम भन्ने खालको चाहिँ छैनन्।
फलाउ भन्दा त अनि यहाँ रोप्नै दिएनन् नि त पहिले त, हुँदैन, उचाइ धेर भयो।
यो के सालिमो
ए ऊ चाहिँ धेरै पो भन्नु पहिला।
सानो म ल्याएर रोपिदिएँ नि, कता कता मुठा बाँध्न हुन्छ नि त।
हामी बगान घुम्दैछौँ।
कहाँ हौ?
दाना यसरी धेर फुलेछ,
भर्खर बिपीले त पुग्दैछौँ,
यो फुल्ने
यसपालि साट्नु भयो भएन अङ्कल यो दानाबाट?
दानाबाट भएन खै, लाँदैन
लाँदैन।
नलगेपछि के।
भर्खर पुग्दैछौँ, कतिखेर भनिहाल्छु नि।
हाम्रो गाउँतिर कति बिरुवा बेच्नुभयो?
ओके
मैले तपाईँहरूका गाउँमा त अब त्यही केन्द्र हाङले धेरै लग्यो, तर बिर्सिसकेँ हौ मैले कता कता पहिलेदेखि बेचेको, 55 सालदेखि बेचेको।
बेच्नुहुन्थ्यो है?
यता अब जिरिखिम्तीपट्टि नि लगेँ, यहीँ माथि हाम्रो पदम श्रेष्ठको त्यो सुन्दरहरू चिन्नुहुन्छ भने त्यहाँ पनि के मैले दिएको जम्मै धेरैतिर लगेँ, तर धेरैतिर लगेको सम्झनै हुँदैन नि अब।
हो, सबभन्दा राम्रो फलाएँ भन्ने कहीँका छन् अहिले त्यस्तो सुन्दर भनेको?
यहीँ सुन्दरले फलाइरहेछ नि, सुन्दर श्रेष्ठ।
ए यहाँ माथि हाम्रो 55 सालदेखि बिरुवा लाउनुको यो तपाईँले नर्सरी गर्दै बेच्नुको। अहिले चाहिँ कति छ तपाईँसँग बिरुवा बेच्नको लागि?
अहिले बेच्नको लागि अस्ति लगिसकेँ, 200-400 बोट लगिसकेँ।
त्यत्रो लाग्यो है?
अब त्यो ओहोरतिर पनि जम्मै थियो, तलतिर पनि थियो, परतिर पनि थियो, त्यो जम्मै।
कुन ठाउँ लाग्यो अस्ति उति?
ए यतै कता कति 10-15 बोट 10-15 बोट 10-15 बोट त्यस्तै त्यस्तै।
ए
आमुङ लगे
आमुक पनि गयो गयो, आचार्य बागमा गयो होइन 10 बोट।
आमुङमा पनि 10 बोट गयो।
अब लिम्बूको घरमा कति बोट जान्छ, कहाँ फल्छ? बाबैहरूको भन्दा हाम्रो माटो अलिक कस्तो छ हाम्रोतिर नि।
चिम्टेलो
माटो फुको चिम्टिया भयो भने धेरै सजाउँछ।
हुन्छ कि जस्तो लाग्छ।
अब ए फल्यो।
आँटो फलिरहेछ भन्छु।
ओ ओ
ए
यो म
ल
अस्ति अस्ति
घरमा पुर्याउने माथि
ल,
अस्ति आउँदाखेरि त्यत्रो थियो।
यो चाहिँ घरमा पुर्याउने अङ्कलको लक्ष्य।
गाडी रहेछु। अब यहाँ तार हालिदिनु छ सुन्तला। अनि मैले एकखेप यहाँ रोपिरहेको थिएँ पोखरी बनाएर नि, 4 खेप फन्का घुमेको थियो।
यहाँ वरिपरि।
यस्ता यी पाइपका ऊ हालेर त्यस्तो पाइपको खम्बा हालेर रोपिरहेको थिएँ। अनि पोखरी अँट ऊ भएन, नभएपछि किन
ए अस्ति बिरुवा यतापट्टि थियो, अहिले पनि अङ्कलसँग टन्नै बिरुवा छ, त्यहाँनिर छ, तल पनि छ मसिनो, यता अलिक ठुलो।
अँ यहाँ यहाँ यहाँ
बिरुवा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। फोन नम्बर अङ्कलको कति हो? अहिले नबेचौँ, बेचौँ न
अहिले अब तपाईँलाई चाहिँ दिन्छु, अरू चाहिँ अब ती मसिना लग्यो भने दिने हो, नभए अब ठुला चाहिँ दिइसकेको छु।
यसपालि, अरू नबेचौँ अर्को साललाई। ल ए ल, यो चाहिँ अब जोसुकैले हामीले यस्तो कृषिमा हात हाल्दैनौँ नि त।
होइन, मेहनत गर्दैन।
एकदम अङ्कलको खेती देखेर मलाई एकदम आनन्द
सानो चाहिँ के का बिरुवा डल्लो
कुन
प्रोत्साहित गर्यो मलाई पनि अब कृषि क्षेत्रमा केही गर्नुपर्छ भन्ने होइन। उहाँको गोठहरू यति व्यवस्थित छ नि, उहाँको सट्ट यहाँबाट मल यहाँ फालिन्छ, त्यसको झोल चाहिँ सट्ट यहाँ आउँछ
ए नेपियर यो पश्चिमबाट आएको अरे,
मजाले हुने।
यो चाहिँ कस्तो छ? यस्तै छ खानु चाहिँ
रातो हुन्छ
यता कफीको बोट छ। यहाँ हामी बगान धेरै ठाउँ चाहिँ घुम्न चाहेनौँ,
होइन, हुन चाहिँ रातो,
होइन, यसको घाँस त देखाएको रातै थियो, त्यो छाँटेर रोपेँ मैले होइन।
किनभने भित्रभित्र अरू अरू हुन्छ नि त, हामी टाढैबाट देखाउन खोजिरहेछौँ।
मेरो बेसी रातो रातो।
हामी बगानमै आइसक्यो नि त। यहाँ चट्टसँगले हामी चाहिँ अहिले स्वस्तिका निरौलालाई हेरौँ न। यहाँबाट सुन्तला बगान हेर्न आएको, स्वस्तिकाको घर चाहिँ ट्याक्क आइएछ। ल यहाँ तल बगान छ चट्टसँगले। हाम्रो भिडियो चाहिँ युट्युबबाट रमाइलो गर्ने हो, इन्टरटेनमेन्टको लागि बनाएको छौँ अङ्कलसँग। अर्ग्यानिक। अझै बिरुवा हामीलाई थप्दै हुनुहुन्छ खेती हो त।
होइन अब कुरा गरिहाल्नुभयो अब के
ठिक छ, रहर गरिसकेँ मैले सुन्तला रोप्न होइन। अङ्कलले मलाई अब तलबाट तिनवटा बिरुवा थप्न ल्याइदिँदै हुनुहुन्छ। यहाँ यति छ, कतिवटा छ ल यहाँ गेस गर्नु होला। अब हामी एकदम मिठो सुन्तला चट्ट लाएर बोट यहाँ छ। बुढा मान्छेले बगान घुमाइसक्नुभयो, आरू पनि लोभलाग्दो फलिरहेछ। अब कुनै बेला हामी यहाँ आएर फेरि खान सक्छौँ। अब त घर देखिहाल्यो, टाढा भएर नि बेला बेला भन्नुपर्छ, जिर्खिन्तीतिर म्याङदुङतिर यसो आरू चाहिँ बाँड्ने गरौँ भनेर। म ल यहाँ सक्नुहुन्छ अङ्कलसँगको फोटो यस्तरी आफ्नो त यस्तो आफ्नो त यता हेर्नु अङ्कल, अङ्कल त्यो बिरुवा ठाडो पार्नु हो, कता जानुभयो?
एकछिन एकछिन
ए गाह्रो छ, कृषक हुनु नि गाह्रो छ अङ्कल।
यसलाई मैले फेद्दैमा पुर्याइदिएको छु।
खेतमा ल हाम्रो बिरुवा प्याक भयो। हामी यताउति यसो गफसप हानेर जान्छौँ घर। ल अङ्कललाई बिरुवा लिनु परेमा यसपल्ट चाहिँ पौलिएको छ, पौलिएको भए पनि अङ्कलले छाँटकाट गरेर हामीलाई दिनुभएको बिरुवा हो। अर्को सालको लागि बेलैमा सम्पर्क राख्न सक्नुहुन्छ चट्टसँगले।
ले तप्क्याइले उ गरे जस्तो लाग्यो, अनि अलिक ढलाइहाल्दै गएको छेउमा तप्क्याउने खस्ने जति।
त्यो उसी 1.5 मासतिर आउँदैन
अनि आयो के गर्छ बालु हालेको चाहिँ ढिलो हुँदैन।
होइन यता चाहिँ।
ए उहाँ त आउँदैन, मासु यहाँ खस्छ।
अरे अङ्कलसँग होइन अङ्कलको घरमा आएर, तारा भाइको घरमा आएर आज रिजर्भ हानिरहेको छौँ हामीले यहाँ बगान।
फेरि खाउँ न, अर्को ल्याउँछु म। रातै छँदैछन् तल पारेर
केटो छैन घरमा।
नभएको मौका पारेर भन्नु न।
तारा भाइ नआएको मौकामा बालाई दुःख दिइरहेको छौँ। तारा भाइले केही भन्नु छ भने भिडियोमा कमेन्ट गर्ने। सक्यो सक्यो आज जम्मै सक्यो। बारीको महत्त्वपूर्ण विषय यो हो।
अब तपाईँहरूले छुट्याउनलाई चाहिँ जुन फुल्छ दाना लाग्दैन त्यो भाले हो। अब जुन फुल्छ फल हो भने पोथी हो।
भनेपछि अनि कसैले यो डाँठबाट पनि छुट्याइन्छ भनिन्छ नि,
अब डाँठमा त छुटिँदैन।
हो
अब यहाँ भाले म देखाउँछु होइन। अब यो भालेको हाँगो यो हो, भालेको हाँगो यो हो, यो भाले हो।
बाले,
अब यो पोथी हो, खै कहाँ कहाँ छुटिन्छ? अब मैले गाँसेको ठाउँ यहाँ छ,
त्यो पनि हो। फेरि कलमी गर्नु यसमा जोड्नुभयो तपाईँले, त्यो भालेतिर फलेको छैन।
यहाँ गाँसे हो, यहाँ गाँसे हो, यो पनि भाले हो। यी गाँसेको ठाउँै छ,
भनेपछि भालेले चाहिँ फल दिएन, फुल दिन्छ।
फुल मात्रै दिन्छ। रेड किवीको नि भाले मात्रै परेछ क्यारे। यहाँ रेड किवी गाँसेको है, यत्रो आएर फुलो फलेन। अब यो थोरै छ त रेड किवी,
लहरा लामो भयो, फलेन
फलेन अब। होइन लहरा लामो भएर होइन, खै कसरी फलेन फलेन। अब यो भाले मात्रै रहेछ क्यारे। शरदकानी फलेन नि त माथि।
फलेन।